कोन्निचिवा, सबैमा नमस्कार। आजको भिडियोको टपिक छ जापानको एजुकेसन सिस्टम के कस्तो छ। अब हामी विदेशी नेपाली स्टुडेन्टहरू जापानमा आइसकेपछि जापानिज ल्याङ्ग्वेज एकदमै गाह्रो छ होइन। अब हिरागाना काटाकाना खान्जी पढ्दा पढ्दै दिमाग घुम्छ होइन। अब तपाईँको कलेज पनि जापानिज ल्याङ्ग्वेजमै पढ्नुपर्छ, इङ्ग्लिसमा पढ्न पाउँदैन होइन। निहोङ्गाकोमा पनि पढ्नै पर्ने हुन्छ ल्याङ्ग्वेज। तर कस्तो छ यहाँको सिस्टमहरू, पढाइ कस्तो छ, हामी फेल भएर ग्रेजुएसन नहुन पनि सक्छौँ कि, यदि हामी ग्रेजुएसन भएन भने हामी नेपाल पठाइदिन्छ कि, ग्रेजुएसन हुनको लागि के कस्तो प्रोसेस हुन्छ यहाँको, जापानिज ल्याङ्ग्वेजमा पर्फेक्ट भएन भने हामी ग्रेजुएसन हुँदैनौँ कि, अब कलेज रेगुलर गएर मात्र ग्रेजुएसन हुन्छ कि के कस्तो हुन्छ निहोङ्गाको, त्यसपछि सेनमन गाको, अनि त्यसपछि अब कोही कोही चाहिँ दाइगाको जानुहुन्छ। दाइगाको भनेको जापानको युनिभर्सिटी होइन। अब त्यसमा जाँदाखेरि अब कुन ल्याङ्ग्वेजमा पढ्न मिल्छ होला होइन, कस्तो सब्जेक्टहरू पढ्न मिल्छ होला। अब निहोङ्गाकोमा हामी पढ्दै गर्दाखेरि चाहिँ अब जापानिज ल्याङ्ग्वेज हामीलाई धेरै आएन, हामी पास हुन सकेन भने कस्तो स्थिति हुन्छ होइन। जापानको अब निहोङ्गाको इक्जाम कस्तो हुन्छ, सेनमन गाको इक्जाम कस्तो हुन्छ, किनकि मैले अब निहोङ्गाको पनि लगभग 18 महिना जति पढेको, सेनमन गाको 2 वर्ष पढेको हो। अनि मैले थोरै जानकारीहरू, मैले पढेको कुराहरू होइन हजुरलाई थोरै सेयर गर्न चाहन्छु। जापानको एजुकेसन सिस्टम के कस्तो हुन्छ, आजको भिडियोको टपिक यही छ। यही टपिकमा रहेर थोरै कुराहरू गरौँ। यो रहेको छ मेरो निहोङ्गाको ग्रेजुएसन सर्टिफिकेट। अब ग्रेजुएसन सर्टिफिकेट पाउनको लागि हामीले के कस्तो प्रोसेसहरू गर्नुपर्छ, कतिको पढ्नुपर्छ, कतिको ल्याङ्ग्वेजमा पोख्त हुनुपर्छ होइन, सबै सम्पूर्ण कुराहरू। अनि यो चाहिँ हाम्रो मेरो निहोङ्गाको ग्रेजुएसन सर्टिफिकेट छ। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। फर्स्ट अफ अल हामी जोसुकै स्टुडेन्ट भिजामा आइसकेपछि हाम्रो फर्स्ट भनेको अब निहोङ्गाको हुनुहुन्छ। मेरो यो Japan Institution of Culture and Economic भनेको चाहिँ यो मेरो जापानको निहोङ्गाको ग्रेजुएसन सर्टिफिकेट छ। फर्स्टमा यसबाट कुरा गरौँ। अब यो भनेको हाम्रो पढाइ कस्तो हुनुपर्छ, हामी कतिको ट्यालेन्ट हुनुपर्छ भन्ने कुरा हुन्छ होइन। मेन भनेको जापानमा सबैभन्दा इम्पोर्टेन्ट भनेको केलाई दिन्छ भनेपछि प्रायोरिटी के को हुन्छ भनेको तपाईँको एटेन्डेन्स। एटेन्डेन्स भनेको फर्स्ट प्रायोरिटी हुन्छ। गएको डेली रेगुलर जानुपर्ने हुन्छ। त्यो भनेको मेन जापानको प्रायोरिटी हो। टाइमिङमा जानुपर्छ, एक सेकेन्ड तलमाथि एक मिनट लेट भयो भने फेरि अप्सन बनाउँछ। धेरै अप्सन हुँदै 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 गयो भने चाहिँ हजुरको ग्रेजुएसनमा बाधा हुन्छ, ग्रेजुएसन नहुन पनि सक्ने हुन्छ, त्यस्तो स्थिति आउँछ होइन। अब कलेजमा गएर अब समटाइम काममा थकित हुन्छ, काम पनि दुईवटा तिनवटा गर्नै पर्ने हुन्छ होइन। काममा दुईवटा तिनवटा गर्दाखेरि अब कहिले कसो चाहिँ टिचर अनुसार फरक पर्न जान्छ। फेरि कुनै कुनै एसएससी टिचर, कुनै कुनै अब दयालु होइन, अब रातभरि काम गरेर आएछस् भन्छ, अनि ल सुत है भन्छ होइन, सुत्न पनि दिन्छ। त्यस्तो टिचरहरू भएको स्थितिमा केही नि भएन। तर कुनै कुनै अब कडा टिचर हुन्छ, सुत्न बित्तिकै तपाईँको पोइन्ट नम्बरहरू एक एक नम्बर हाम्रो टिपेर राखेको हुन्छ। एक एक नम्बर यसले के गर्यो, यसले के गर्यो, कतिमा टाइमिङमा आयो। अब नेपालमा चाहिँ बिहान एकचोटि गयो भने हाम्रो अटेन्डेन्स हुन्छ। यहाँ भनेको प्रत्येक घन्टामा एकचोटि एउटा क्लास अटेन्डेन्स गर्नुभयो त्यति बेला नै एउटा एटेन्डेन्स हुन्छ, फेरि नेक्स्ट क्लास अटेन्ड गर्नुभयो त्यति बेला नै नेक्स्ट अटेन्डेन्स हुन्छ। त्यो भनेको फरक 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 अटेन्डेन्स हुन्छ होइन। त्यही भएर प्रत्येक क्लासमा पनि हजुरले एक सेकेन्ड एक मिनट ढिलो गर्नु हुँदैन। मेन प्रायोरिटी भनेको एटेन्डेन्स। अब इक्जामको कुरा गरौँ। इक्जाममा अब जापानिज ल्याङ्ग्वेज आएन, पढ्न सकिएन, गाह्रो भयो भने फेल भइयो भनेपछि के हुन्छ? अब यो म निहोङ्गाकोमा पढ्दै गर्दाखेरि फर्स्टचोटि एउटा सब्जेक्टमा फेल भएको थिएँ। अब त्यो त्यति बेला चाहिँ के भयो भनेपछि टिचरहरूले फेल म मात्रै होइन धेरैजना पनि भएको हुन्छ होइन फर्स्टचोटिमा, अथवा नहुन पनि सकिन्छ होइन। भएको कन्डिसनमा के गर्नु त, अब भइयो फेल भइसकेपछि अनि कलेजमा गयो, फेल भइसकेपछि सबभन्दा टाइमको महत्त्व हुन्छ होइन। जापानमा सबैभन्दा टाइमको महत्त्व हुन्छ। अब फेल भइसकेपछि एक दिन मेरो लस भयो, लस भइसकेपछि एक दिन कलेज गयो। कलेजमा उनीहरूले चाहिँ अब यो पेजको यो सार, बुक हेर्ने त्यही सार्ने, बुक हेर्ने त्यही सार्ने, बुक हेर्ने त्यही सार्ने भनेपछि त्यो सबै पेज भराएर अनि घर गयो, पास भइयो। भनेपछि त्यति साह्रो ऊ हुँदैन, त्यति साह्रो तपाईँको जापानमा सबैभन्दा मेन भनेको अब एटेन्डेन्सलाई प्रायोरिटी दिन्छ। एटेन्डेन्स 100% गराउनुहोस्, 99 गराउनुहोस्, 95भन्दा 90भन्दा क्रस नगराउनु, 90भन्दा माथि नै गराउनुहोस्। मेन भनेको एटेन्डेन्सलाई तपाईँको फोकस गर्नुहोस्। त्यसपछि टाइम छ, काम थोरै छ होइन, पढ्न सक्नुहुन्छ त अलिकति उ गर्नुहोस् भने फेल पनि नहुनुहोस्, पढ्नुहोस् राम्रोसँग, त्यो हो।
अब फेल भयो भने चाहिँ ग्रेजुएसन नहुने भन्ने हुँदैन। फेल भए पनि तपाईँको एटेन्डेन्समा 60% मार्क एटेन्डेन्सले कभर गर्छ, अनि तपाईँको क्लासमा कस्तो एक्टिभिटी छ त्यो पनि थोरै कभर गर्छ र अनि त्यसपछि 60 यताबाट आइहाल्छ। अनि तपाईँले इक्जाममा गरेको थोरै मार्क्स 30-40 मार्क्स त्यसले कभर गर्छ। हामीले इक्जाममा गर्ने मार्क्स थोरै कभर हुन्छ। सबभन्दा मेन भनेको 60% मार्क्स त तपाईँको एटेन्डेन्सबाट आउँछ। मेन भनेको एटेन्डेन्स कभर गर्नु, त्यसपछि सेकेन्डमा थोरै क्लासमा पनि अब थोरै होहल्ला नगर्ने मेन भनेको होइन। क्लासमा नेपालमा होहल्ला, नेपाली धेरै भयो भने होहल्ला गर्छ नि त, अनि त्यसबाट पनि पोइन्ट माइनस हुन्छ। अनि चाहिँ अब सुतेको सुते गरेर भने पनि पोइन्ट माइनस हुन्छ होइन। नेपालमा अब कहिले कसो म पनि सुतेको हो होइन, नसुत्ने त कुनै छैन होइन। र जापान आइसकेपछि रातभरि काम हुन्छ, अनि बिहान कलेज गयो यसो सुत्ने हुन्छ र टिचर अनुसार हुन्छ। को टिचरले एसएससी छ सुत्न दिन्छ, को टिचर चाहिँ अलिकति किबिसी छ होइन, अब यो मान्छे सुतेको थियो भने पोइन्ट माइनस गरिदिन्छ। त्यो भएको हुनाले चाहिँ निहोङ गाकोमा आइसकेपछि सबैभन्दा त्यही हो, एटेन्डेन्स बनाउने अनि कलेज रेगुलर जाने, त्यसपछि अब थोरै पढ्ने, पढाइमा नै थोरै फोकस गर्ने, अनि त्यसपछि यो कम्प्लिट तपाईँले अब यो ग्रेजुएसन कम्प्लिट भइसकेपछि सेनमुन गाकोको लागि अप्लाई गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ मेरो सेनमुन गाकोको ग्रेजुएसन सर्टिफिकेट छ। अब हामी यो ग्रेजुएसन सर्टिफिकेट पाउनको लागि कतिको पढ्नुपर्छ, कतिको मेहनत गर्नुपर्छ, म भिडियोको लास्टसम्म हेर्नुभयो भने हजुरले थाहा पाउनुहुनेछ। यो मेरो ग्रेजुएसन सर्टिफिकेट रहेको छ। अब ग्रेजुएसन सर्टिफिकेट पाउनको लागि जापानमा कतिको ट्यालेन्ट हुनुपर्छ, N1, N2, N3 कतिको के के पास गर्नुपर्छ, यदि पास भएन भने के हुन्छ होइन, यो सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। अब सेनमुन गाकोको पढाइ के कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो पनि उही निहोङ गाकोको जस्तै, तर अब अलिकति यो भनेको हामीलाई N1, N2 को कोर्सहरू पनि पढाउने हुन्छ। अनि मैले चाहिँ बिजनेस होटल सम्बन्धी पढेको सब्जेक्ट थियो, त्यो भएर थोरै होटल सम्बन्धीको पढाइ हुन्छ। अनि तपाईँको N1, N2 pass गर्ने त्यो लेभलको पढाइ हुन्छ सेनमुन गाकोमा पनि। अब सेनमुन गाकोमा पनि त्यही हो, सेनमुन गाकोमा पनि सबैभन्दा त्यही हो। यो मेरो हजुरले देख्न सक्नुहुन्छ, यो मेरो गोगाचुको एटेन्डेन्समा छ 100, रोकुगाचुको एटेन्डेन्समा 100, अनि त्यसपछि सिचिगाचुमा मेरो 91%, म यसमा अप्सन भएर छु 2 दिन जति, अनि 100, 100, 100, त्यसपछि मेरो 100, टोटल मेरो पर्सेन्ट कति छ 99% छ। यो भनेको एक वर्षको मेरो एक वर्षको मेरो अटेन्डेन्स हो। अनि मेरो यो सेकेन्ड वर्षको अटेन्डेन्स हो। सेकेन्ड वर्षमा म यहाँ अलिक अप्सन भएछु, अनि 100, 100, 100, 100 छ, फेरि 96 छ। टोटल मेरो 98% मेरो 100बाट यसबाट अटेन्डेन्सबाट यति आएको छ। फर्स्ट इयरमा तपाईँको देख्न सक्नुहुन्छ 99 थियो, सेकेन्ड इयरमा मेरो 98 अलिकति डाउन भएको छ। यो मैले फर्स्ट इयर र सेकेन्ड इयरमा पाएको हो। यो मेरो के हुन्छ भने चाहिँ एटेन्डेन्सको अब 90, 98, 99 मेरो अटेन्डेन्स भएको हुनाले चाहिँ मैले यिनी दुईवटा सर्टिफिकेट पनि पाएको थिएँ। अब सेनमुन गाकोमा एउटा कुरा के भयो भनेपछि मेरो सेनमुन गाकोमा रातभरि काम गरेर आएँ होइन, अब अटेन्डेन्स 99%, 99, 98% छ होइन। अनि एक दिन चाहिँ मेरो इक्जाम थियो, इक्जामको बेलामा रात दिनभरि काम थियो, रातभरि पनि काम थियो मेरो, त्यो दिन फुल टाइम काम थियो रातभरि होइन। राति मैले चाहिँ बिहानको 5 बजे कामबाट आइसकेँ, बिहानको 5 बजे कामबाट आइसकेर अब इक्जाम दिन जान 8 बजे थियो, कलेज 8 बजे थियो, म उठेँ 11 बजे। 5 बजे सुतेको मान्छे 6, 7, 8, 3 घन्टा सुत्छु भनेको त 11 बजेसम्म सुतेको सुतै भयो। अनि कलेजमा अब फाइनल इक्जाम थियो त्यो दिन, सुतेको सुतै भयो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो अरूमा सबैमा राम्रो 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 नम्बर आएको छ। यहाँ चाहिँ जुन दिन म सुतेको थिएँ त्यसमा मेरो यहाँ डी आएको छ, देख्न सक्नुहुन्छ साबिसु भन्नेमा। अनि यहाँतिर चाहिँ म अब त्यो दिन राति सुतेको सुते, त्यो दिन राति सुतेको सुते भयो, अनि यसरी डी आएको छ। मेन भनेको फोकस भनेको हाम्रो अटेन्डेन्स हुन्छ। अब क्लासमा गइसकेपछि अब राम्रो एसएससी टिचर्स हुन्छ, अलिअलि सुत्दा केही भएन होइन। अब केबिसी छ, पोइन्ट नम्बरै माइनस गरिदिन्छ भने नसुत्नु होला। त्यही हो, सबभन्दा मेन भनेको जापान आइसकेपछि हाम्रो एटेन्डेन्समा 100मा 100 गर्न सक्नुपर्छ। मेरो फर्स्ट इयरमा 99 थियो, सेकेन्ड इयरमा 98 थियो। अब म ग्रेजुएसन भएँ, म एउटा इक्जामै छोडेँ मैले, म रातभरि काम गरेर आएको, चाहिँ सुतेको सुतै भएको हुनाले चाहिँ म इक्जाम दिन पाएन। त्यही पनि ग्रेजुएसन भइहाल्यो होइन। अब अलिकति राम्रो नम्बर आउँथ्यो भन्ने चाहिँ हुन्थ्यो, त्यो अलिकति राम्रो नम्बर आएको भए अलिकति बेस्ट हुन्थ्यो। तर यही हो कुरा, जे भए पनि जापानमा मेन भनेको तपाईँको एटेन्डेन्सलाई 100% बनाउनुहोस्, मेन भनेको एटेन्डेन्स बनाउनुहोस्। त्यसपछि त्यसपछि कलेजमा चाहिँ टिचर अनुसारको व्यवहार हुन्छ होइन। अब राम्रो टिचर भने तपाईँलाई राम्रो मार्क्स दिन्छ, नराम्रो भयो भने नराम्रो मार्क्स दिन्छ होइन। त्यही त हो। भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने नेक्स्ट टपिकमा फेरि कुरा गरौँला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला।